दर्शकवृन्द, यति बेला अगाडिको यो जुन 8 तल्ले घर देखिरहनु भएको छ, यो धोबीखोला करिडोरमा रहेको यो 8 तल्लाको घरमा यति बेला डोजर चल्दैछ।
यो त 1.5 वर्ष अगाडि नै भत्काउनु पर्ने घर हो यो।
हजुर,
उहाँले मेयर हुँदाखेरि भत्काउनु खोज्नु भएको हो, तर उहाँले सक्नु भएन, किनभने उहाँलाई मेन टाउकेहरूले साथ दिनु भयो।
हजुर, होइन, योभन्दा अलि उतापट्टि त इन्द्र चामलिङको भन्ने सुनेको थियो, यो पनि उहाँकै हो?
यो पनि एकदम एकदम 100%।
पक्का हो?
अहिले कुनै विरोध भएको छैन, केही छैन, गर्दाखेरि हुँदो रहेछ भन्ने कुरो देखियो।
एकदम खुसी लागिरहेछ मलाई मात्र होइन कि सारा यहाँ जति पनि हेरेर
भनेपछि तपाईँलाई पेटभरि खाए जस्तो भयो?
एकदम एकदम हो, एकदम एकदम।
पक्का हो? अब अर्काको भत्किँदा त भयो नि, आफ्नो हुँदा के हुन्छ फेरि?
धेरै खुसी लागिरहेछ। त्यो त मेरो भएको भए मेरो पनि भत्किनु पर्ने जरुरी थियो सर, किनभने मैले सार्वजनिक जग्गामा मैले आफै घर बनाएको, मेरो भत्किनु पर्छ नि।
हजुर, इन्द्र चामलिङज्यू हुनुहुन्छ यहाँ।
चाहिँ के थियो, सिडिओ साहबले चाहिँ के भन्नुभयो तपाईँ बताइदिनुहोस् न हामीलाई।
ए, सिडिओ साहबसँग व्यक्तिगत कुरा भयो।
हजुर व्यक्तिगत कुरा त हुनै सक्दैन नि, तपाईँको घर भत्किन लागिरहेछ, डोजर हान्ने तयारी छ, तपाईँ कागजात लिएर जानु भएको छ, अनि व्यक्तिगत कुरा भयो
होइन, न्यायको कुरा भए यस्तो हुँदैन थियो, त्यो व्यक्तिगत कुरा त भयो नि।
सुकुम्बासीको नाइ के हो? सुकुम्बासीको नाइ के हो?
अरू ठाउँ पनि भत्किएको हो, कतिवटा हो यो लाएर?
पाँचवटा हो, पाँचवटा।
कहाँ कहाँ पत्ता लगाउनुहोस् त।
तपाईँ घर पाँचवटा भत्किएको हो, पाँचवटा
हो, त्यो मलाई थाहा छैन।
दाइ, जसरी 18-19वटा घर भन्दै पनि सामाजिक सञ्जालमा बहस चलाइरहेको छ नि, के हो?
बालेन
कसको?
दाइको त्यो छ भन्दै
घर त जति हुन्छ बढी हुन्छ, मेरो मात्रै होइन, सबै जनताको
सरकारलाई चाहिँ के भन्नुहुन्छ यहाँको के छ?
मैले भने नि, सुकुम्बासीको त यस्तो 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 बिल्डिङ महल भने, छाप्रो भने होइन, त्यो सबै सुकुम्बासीको चाहिँ यस्तो होस् भन्ने मेरो धारणा हो।
तपाईँ सुकुम्बासी हो र?
सबै सुकुम्बासीको 8 तले घर होस्।
यो देशमा यो तरिकाले हो भने सबै सुकुम्बासी हुन्छ नि।
विगत लामो समयदेखि काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाह हुँदैदेखि नै धोबीखोलाले चर्चेका ठाउँहरू र सार्वजनिक अतिक्रमित ठाउँहरूमा डोजर चलाउने प्रयास थियो र केही ठाउँमा भएको पनि थियो। र अहिले नजिकै यो भद्राकुमारी घले सेवा सदन विगतमा थियो र त्यसलाई पनि काठमाडौँ महानगरपालिकाले पहिले नै क्लियर गरिसकेको छ। त्यति बेलाका मेयर बालेन्द्र शाह अहिले देशका कार्यकारी हुनुहुन्छ, प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ र उहाँको नेतृत्व आइरहँदाखेरि यति बेला यी ठुला महलहरूमा पनि डोजर चलिरहेको छ र विशेष गरी झोपडी र कतिपय सुकुम्बासी भनिएका ससाना टहराहरूमा मात्रै होइन, सरकारले यी यसरी हैकम जमाउनेहरू र पावर र पहुँचको आधारमा चाहिँ यो अगाडिको यो 8 तल्ले व्यावसायिक बिल्डिङ जहाँको सामान पुरै सारिएको छ भने हिजोसम्म पनि चलाउने या नचलाउने भन्ने विषय थियो। यद्यपि अहिले सरकारले काठमाडौँ उपत्यका विकास प्राधिकरणदेखि बागमती सभ्यता एकीकृत आयोजना लगायत सम्बन्धित निकायका इन्जिनियर, नापीका कार्यालयका व्यक्तित्वहरूलाई समेत फिल्डमा खटाएर नापजाँच गरिसकेपछि यसलाई पनि डिस्पोज गर्नुपर्छ भन्ने निष्कर्षमा पुगे।
एकदम राम्रो गर्नुभयो उहाँले।
कसरी सम्भव भयो? हेर्नुहोस् त, यति ठुलो आँट किन?
बालेन। सिर्फ बालेन, सिर्फ बालेन।
यो आवश्यकता थियो?
बालेन एकदम आवश्यकता थियो एकदम, हजुर एकदम।
यति ठुलो घर हेर्नुहोस् त।
मेरो अब एक्सप्रेस यो भूमाफिया इन्द्र चामलिङको भत्काउनु पर्ने घर, जब कि सार्वजनिक ठाउँमा बनाइराखेको घर छ, त्यो भत्काएको धेरै खुसी लागिरहेको छ मलाई मात्र खुसी होइन कि एकदम भूमाफिया होइन, एकदम भूमाफिया हो।
हजुर, भूमाफिया हुन् र उनी नेता हुन्, नेता हुन् हो,
यो मात्र, यो घर मात्र होइन कि यो सारा यो खोलाको छेउछाउको सबै घरको छाप्रोहरूको भाडा उठाएर खाने मान्छे हो त्यो मान्छे।
हो र।
एकदम
अनि सरकारले एक्सन लियो।
एकदम राम्रो गर्यो, धेरै राम्रो गर्यो।
ल हेर्नुहोस् त, कत्रो आँट के हो यो?
बालेन सरकार बाहेक अरू कसैले आँट गर्न सकेको थिएन।
किन त्यसो त? सामान निकाल्न त पाउनु पर्यो त।
के गर्नु दिँदैन, सबैको सर माथिको आदेश मात्र हुन्छ, को माथि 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 भनेको मैले त्यहाँ त सूर्य देख्छु, भगवान् देख्छु, अरू कोही देख्दिनँ म त, सिधा कुरा हो।
धेरै ठाउँमा हेर्नुहोस् त, अहिले त व्यापक डोजर सुरुवात भएको छ ठाउँ ठाउँमा, खोलाका किनारहरूमा एउटै घरबाट लाखभन्दा बढी भाडा असुलेर खाने पनि रहेछन्।
देशभरि ठाउँ ठाउँमा, हजुर देशभरि छ अहिले रहेछ, छ पनि। यही यो हिजो भत्काएको ठाउँमा पनि धेरै छ त्यस्ताहरू।
ठिक छ यो सरकारको कदम।
एकदम ठिक छ सर, एकदम।
के सुझाव छ बालेन सरकारलाई?
सुझाव योभन्दा अझ राम्रै गर्दै जानुहोस् होइन, जनता उहाँहरूको साथमा छ, बालेनको साथमा छ, बालेन लगायत मन्त्रीमण्डल, त्यसपछि आएर रवि लामिछाने सबैको साथमा छ।
हजुर हजुर, हवस्, धन्यवाद। अगाडिपट्टिको यो 8 तले बिल्डिङ अब कहाँदेखि हजुर?
मेरो नाम विप्लव पोखरेल। यही मेरो पछाडिको घर हो, योभन्दा पछाडिको ठ्याक्कै घर चाहिँ आफ्नै हो, छिमेकी हजुर।
तपाईँ छिमेकी?
पहिला बनाउँदा पनि हामीले धेरै प्रयास गरेका थियौँ त्यो घर नबन्ने भन्यो, तर धेरै जबरजस्ती गरेरै बनेको घर हो त्यो।
अब भ्रष्टाचार गरेर चाहिँ नि जनताको घाँस बाँस कपास खोसिया छ, त्यसले चाहिँ नि गरिब बनाएन, त्यसले सुकुम्बासी बनाएन, त्यो हो नि कुरो। अब भ्रष्टाचार, अरबौँको भ्रष्टाचार, खरबौँको भ्रष्टाचार, विदेशमा पैसा लाने कम्बोडियादेखिका, अनि त्यसले चाहिँ नि कति चाहिँ नि सुकुम्बासी बनायो होला, कति चाहिँ नि गरिब बनायो होला, कति गरिबको चाहिँ नि घाँस बाँस कोसी
ए सुन त हाम्रो प्रधानमन्त्रीसँग पनि कम छैन, 190 तोला सुन छ हाम्रो प्रधानमन्त्रीसँग।
होइन। त्यो पनि त छानबिन त त्यो त उसले चाहिँ नि देखाउनु
प्रधानमन्त्रीसँग सुनै सुन, जनता भने यहाँ सडकमा आउनुपर्ने भन्ने कुरो आयो।
हो होइन। त्यो त चाहिँ नि उहाँको पौरख पुर्खादेखि कमाएको होला त्यो होइन। यसमा चाहिँ नि अब चाहिँ क्वेसन उठाउन हामीले पाउँछौँ।
त्यो सबैको चाहिँ अधिकारको कुरा हो। तर
के बालेन सरकारले सुकुम्बासीलाई व्यवस्थापन गर्न सक्लान्?
मजाले सक्छन् नि उनले चाहिँ नि। अब यत्रो काम आँटे भने त्यति गर्न नसक्ला नि त, सकिहाल्छ नि। त्यसैको त्यो चाहिँ मान्छेले चाहिँ 4 स्टेप 5 स्टेप
भत्काउन सजिलो छ, बनाउन त गाह्रो छ नि होइन?
एकदमै गाह्रो छ त, बनाउन गाह्रो छ। तर चाहिँ नि यस्तो किसिमको स्थिति सिर्जना नभइकन फेरि देश अगाडि बढ्दैन कि। किनभने यहाँ चाहिँ के यहाँ संविधान बनाए भनेर धाक लगाएको थिए, यहाँ संविधान कसैले मान्दो रहन्छ? कानुन बनाएको थिए भनेर धाक लगाउँथे, कानुन कसैले मान्दो रहन्छ होइन? गणतन्त्रले भनेर धाक लगाएको थिए। अब यहाँ भोटिङ गर्ने नि 50% 60% मान्छेले राज संस्थालाई नै भोटिङ गर्छ, मिटिङको रूपमा चाहिन्छ भन्छ। अनि यहाँ चाहिँ के
यो सुकुम्बासीको समस्या कसरी आयो नेपालमा भन्नुहोस् त? यो किन समाधान हुन सकेन यतो लामो समय?
यो चाहिँ यो सुकुम्बासीमाथि राजनीति गिजल्ने काम भयो होइन। सुकुम्बासीको नाम लिएको छ अनि चाहिँ गरिबी भजाएको छ, सुकुम्बासीको भजाएको छ।
हिजो पुराना दलले डोजर त चलाएनन्, आज नयाँ सरकारले डोजर चलायो भन्छन्।
अनि त्यही व्यथिति विसङ्गति हटाउनको लागि डोजर चलाएको, अरू केही होइन। व्यथिति विसङ्गति यति धेरै भएको थियो कि कोही न कोहीले डोजर चलाउँथ्यो। अहिले बालेनको ठाउँमा अर्को आएर पनि डोजर चलाउँथ्यो, त्यस्ता चाहिँ नि नेताहरू जन्मिन्थे होइन। अहिले
ठिक छ, अब यो सुकुम्बासीको समस्यालाई समाधान कसरी गर्न सकिन्छ?
समस्या समाधान गर्न मजाले सकिन्छ, किनभने उनीहरूको लागि चाहिँ अब सकेसम्म रोजगार पनि एउटा के गरेको रोजगार पनि व्यवस्था गर्न सकिन्छ होइन। वास्तविक सुकुम्बासी कस्तालाई भन्ने सुकुम्बासीको मापदण्ड पनि चाहियो। सर्वजनले बुझ्ने गरी सुकुम्बासीको मापदण्ड के हो त्यो सबैलाई सार्वजनिक हुनु पर्यो। सुकुम्बासीको मापदण्ड भइसकेपछि त्यो सुकुम्बासीभित्र पर्नेलाई अब तिनलाई चाहिँ गाँस बासको व्यवस्था, तपाईँको चाहिने रोजगारको व्यवस्था र सबै व्यवस्था गर्छन् नि, गर्नै पर्छ नि। किनभने देशको लागि यति गर्न सक्नेहरूले देशको लागि उनीहरूको लागि गर्छन्। उनीहरू सुकुम्बासी भनेको सबैको चाहिँ नि मान्छे हुन्, सबैको देशको नागरिक हो, सबैको चाहिने माया छ, सद्भाव छ, उनीहरूलाई राम्रो होस् भन्ने छ।
सुकुम्बासी पनि देशको नागरिक हुन्, केही सुकुम्बासीले त आत्महत्या गरे भन्ने कुरा पनि आयो।
आत्महत्या गरेको कोही अब त्यस्तै होला, कोही त चाहिने अब चाहिँ तपाईँको चाहिने बच्चा जन्मदाखेरि मर्छ होइन, अब कोही चाहिने बढी सेन्टिमिटर हुन्छ त्यो हाम्रो ठाउँमा छ होइन। अब त्यो चाहिँ अब कतिपय ठाउँमा चाहिने मान्छे चाहिने ऋतिक रोशन के अरे ठुलो चाहिने खुसी भएर पनि मान्छे चाहिने अचानक चाहिँ नि हेड अट्याक हुन्छ। कोही अब अलिकता केही अब अदृश्य केही अब अलिकति खालको विभत्स दृश्य देख्दा पनि मान्छे चाहिँ नि अलिकता मन अर्कै हुन्छ कसैको होइन, त्यो हुन्छ होइन। अब बाटोमा हिँड्दा हिँड्दै पनि मान्छे कोही ठेस लागेर पनि जान्छ, त्यो आफ्नै ठाउँमा छन्। तर एउटा के हुन्छ भने कानुन रहेनछ यो देशमा, कानुन कसैले माने रहेनछ, संविधान कसैले माने रहेनछ भन्ने कुरा यहाँ चाहिँ प्रमाणित भयो कि।
त्यसकारण यो सरकारले भोलिको दिनमा सुकुम्बासीदेखि लिएर सुशासन नभएका कुराहरू, भ्रष्टाचार भएका कुराहरू सबैलाई चाहिँ के भन्दाखेरि नियन्त्रण गरेर एउटा सुशासन, सुसङ्गठित एउटा समृद्ध नेपालको रूपमा नेपाललाई बनाउनको लागि जुन अठोट गरेर अगाडि बढेको छ, यो अवस्थामा हामीले सहयोग गर्नुपर्छ।
जे गर्नुभएको छ बालेन सरकारले एकदम ठिक गरेको छ होइन?
एकदम एकदमै ठिक गरेको छ, तर काहीँ पनि त्रुटि कमजोरीहरू हुनु भएन, काहीँ व्यक्तिहरू यसको कारणले मर्नु भएन, काहीँ यसको कारणले व्यक्तिहरू भोको हुनु भएन, सुकुम्बासीबाट हटिएको कारणले काहीँ बिरामी भएर बालबच्चाहरू मर्नु भएन, यतातिर सरकारको ध्यान दिनु पर्यो।
तपाईँको समर्थन छ?
सरकारले उहाँहरूलाई व्यवस्थापन गर्नको लागि चाँडोभन्दा चाँडो चाहिँ के कसरी व्यवस्थापन गर्न सकिन्छ, तत्काल गर्नुपर्ने व्यवस्थापन र दीर्घकालीन गर्नुपर्ने व्यवस्थापनको सरकारबाट खाका होस्।
हो
यस
होइन, त्यही त अहिले सरकारले चाहिँ राम्रोसँग उचित व्यवस्थापन नगरिकन हतारमा गर्यो भन्नेहरू पनि छन्, यसलाई कसरी हेर्नु भएको छ?
होइन होइन होइन, सरकारले आफ्नो विकासको गतिलाई तीव्र बनाउँदा त्यसलाई चाहिँ कसैलाई सोध्नु पर्दैन, किनभने दुई तिहाईको बहुमतको सरकार छ।
हर्क साम्पाङले त राजीनामा सहित मागिसक्नु भएको छ बालेन सरकारको।
यसले आफ्नो चाहिँ इच्छा चाँडोभन्दा चाँडो पुरा गर्न खोजिरहेको छ। जनताको इच्छा, आफ्नो इच्छा भन्दा पनि जनताको इच्छा हो।
हो,
जनताले हिजोदेखि चाहिरहेका कुरा हुन्, हिजो मेयर हुँदाखेरि पुरा नभएका कुराहरू हुन्। त्यसकारण यो कुराहरूलाई हतार भयो भन्नु अथवा त्यो राजीनामा माग्नु भनेको कुनै विपक्षी पार्टीले माग्नु भनेको स्वाभाविक कुरो हो। उहाँहरू पनि भोलि यस्तै प्रधानमन्त्री हुन खोजे होला, तर राम्रो रचनात्मक काम लिएर अगाडि बढ्नुहोस्, सबै सफल हुन्छ। डिस्ट्रक्टिभ अथवा ध्वंसात्मक गर्ने तपाईँको आज बिना चाहिँ के भने शान्तिपूर्ण तरिकाले देशको परिवर्तन गरिरहेछन् बालेन शाहले। हिजो तपाईँको त्यत्रो जनक्रान्ति भयो, त्यत्रो 17,000 मरे, तर पनि यत्रो परिवर्तन आएको थिएन। आज परिवर्तन जुन भएको छ, यो परिवर्तन भनेको आम नागरिकहरूले राज्यप्रति उत्तरदायी हुने, आम नागरिकहरूले सुशासनप्रति उत्तरदायी हुने, आम नागरिकहरूले देशको विकासको लागि चाहिँ आफ्नो योगदान गर्ने, यस्तो किसिमको चाहिँ अहिले उहाँले चाहिँ जुन एउटा आह्वान गर्नुभएको छ, त्यो आह्वानले गर्दाखेरि सबै चाहिँ यसरी लागि परेको छ। सुरक्षाकर्मीहरू पनि खाइ नखाइ लागिरहेको अवस्था छ।
यसो भन्दै गर्दा नि अधिवक्ता थियो, राज्यको दायित्व भनेको एउटा सिङ्गल नागरिकको लागि पनि उत्तिकै राज्यले होइन, एक ढङ्गले जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। अब थापाथलीमा 18 वर्षीय रबिन तामाङले आत्महत्या गरे। अब त्यहाँ उता फेरि अब वयोवृद्ध एकजना भरिया पनि हुनुहुँदो रहेछ, इन्द्रबहादुर राईले आत्महत्या गर्नु पर्यो।
त्यो त दुर्घटना हो। त्यो आत्महत्या गर्नेले पनि पहिला बालेनजी सरकारलाई म आत्महत्या गर्दैछु भने भए त्यसको विकल्प सोच्नुहुन्थ्यो होला, होइन?
होइन, उहाँले त म सरकारले मेरो घर भत्काएको देख्न सक्दिनँ भनेर बरबराउँदै
त्यसरी गर्नु हुँदैन। कसैले पनि आकस्मिक रूपमा कसैले तपाईँले गरे यहाँ कसैले गएर आत्महत्या गर्छ भने त्यो सरकार जिम्मेवारी हुँदैन के।
आत्महत्या गर्नुभयो भन्ने कुरा आयो।
सरकारलाई पहिला जानकारी गराउनु पर्यो।
सरकारको एक्सनको कारण कसैले आत्महत्या गर्छ भने जिम्मेवारी हुनुपर्दैन।
नै सरकारलाई पहिला म यस्तो अवस्था आयो भने म के गरौँ भनेर सरकारलाई त उसले गएर भन्नु पर्यो। त्यो अवस्था आउन नदिन चाहिँ बल्ल राज्यले के भने व्यवस्था गर्छ। त्यसकारण राज्यले त भनिरहेछ तपाईँ शान्तिपूर्ण रूपमा तपाईँहरूले छोडिदिनुहोस् ठाउँ, तपाईँहरूको व्यवस्थापन गर्छौँ भनेर भनिरहेको अवस्थामा कसैले ढुङ्गा हानेको छैन, आफैले छोडेर खाली गरेर हिँडिरहेछ भने योभन्दा शान्तिपूर्ण तरिका के हुनसक्छ?
रोइ कराई पनि त गरेको छ नि कतै कतै होइन?
एकदम रोइ कराई त अब तपाईँको क्यामेरा एकछिनको लागि कसैले लग्यो, लुटेर लग्यो भने तपाईँ रुनुहुन्न। त्यसकारण त्यो वैध हो अवैध हो हामीलाई थाहा हुँदैन, तर एकदम त्यो पीडा हुन्छ, हरेकको पीडा हुन्छ।
ए क्षणिक पीडा हो, क्षणिक पीडा।
त्यसकारण त्यो आफूले लिएको सम्पत्ति, आफूले उपभोग गरेको चिजहरूको बारेमा सबैलाई माया हुन्छ। त्यो सबैले त्यसमा चाहिँ के भन्दाखेरि आफ्नोपन, आफ्नो अधिकार भन्ने कुरा हुन्छ। तर त्यो अधिकार हो होइन भन्ने कुरा राज्यले चाहिँ के भन्दाखेरि डिक्लेयर गरिसकेको अवस्थामा छोड्नुपर्ने हुन्छ।
हस्, धन्यवाद अद्वैत तपाईँलाई।
धन्यवाद।